प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले मेलम्चीको पानी काठमाडौं ल्याउन सुरुवात गर्यो, सपना देख्यो, सम्मान छ उहाँलाई। पुर्यायो कसले त? काष्ठमण्डपमा समाजसेवीहरू भन्न हिचकिचाइरहेका छन्। किन बोल्न सक्नुहुन्न, किन भन्न सक्नुहुन्न हजुर? 2077 पुस 5 गते प्रधानमन्त्रीको असंवैधानिक कदमका विरुद्ध लड्न खानेपानी मन्त्रीबाट राजीनामा दिएकी पुष्पकमल दाहाल प्रचण्डको बुहारी बिना मगर र इतिहासमै फरक शक्तिशाली व्यक्ति यो देशका प्रधानमन्त्री केपी शर्मा ओलीले के होइन र मेलम्चीको पानी काठमाडौँमा पुर्याएको? हामी नेपालीहरू यत्तिको नकारात्मक बनिसक्यौँ कि मित्रको दिएको विष पनि सेवन गरिदिन्छौँ। शत्रु ठानिएकाले अमृत दिए पनि त्यसलाई स्वीकार गर्दैनौँ। किन त? मेलम्चीको पानी ऐतिहासिक प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा नै काठमाडौं पुगेको छ। गर्वका साथ भनौँ न, सही कामको खुलेर प्रशंसा गरौँ। खानीहरू पत्ता लगाउने कामको थालनी केपी ओलीले नै सुरुवात त गरे। राजनीतिक उतार चढाव, वैचारिक भिन्नता त्यो आफ्नो ठाउँमा छ होला, तर काम गरेकोलाई त बधाई भनिदिनुहोस् नेपाली नागरिकहरू। एउटा कुरा यो पनि नबिर्सिनु, 2046-47देखि अहिलेसम्म जे जति सरकारहरू बने सबैको लगानी छ, सबैलाई हार्दिक बधाई दिन चाहन्छु। 27 किलोमिटर सुरुङ खनेर सिन्धुपाल्चोकदेखि काठमाडौँ आइपुग्दासम्म लाखौँले कार्य गरिरहँदा उक्त योजनामा कैयौँ कर्मचारी, इन्जिनियर, मजदुर, सहकर्मी, डकर्मीले ज्यान गुमाएका छन्। सबैलाई शहीद घोषणा गरियोस्, सरकारले सबैजनाको परिवारको जिम्मा लियोस्। मेलम्चीको पानी आकाशको फल झैँ थियो, तर आज तपाईँको धारामा ठ्या ठ्या गरिरहेको छ। कतिजनाले त हिजो राति निन्द्रा पनि पर्नु भएको छैन होला। खुसी हुनुहोस्, बधाई छ सम्पूर्ण काल्पनिक, मानसिक, राजनीतिक, भौतिक र नैतिक सहयोग गरेर मेलम्चीको पानी काठमाडौं पुर्याउने तपाईँ बहादुर नेपालीहरूलाई। भिडियो हेर्नुभएकोमा धन्यवाद।